Subscribe and press the bell icon to never miss any update.
आज भोलि लाग्दैन बाढुकी खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
मैले भन्छु कि औँला ठाडो गरेर यो देशको माथि हुने ज्यूहरूले चाहिँ आफ्नो देशको युवा युवतीहरूलाई, युवाहरूलाई एउटा ठुलो कारखाना बनाइदियोस् होइन, रोजगारी दियोस्।
रोजगारीको व्यवस्था
रोजगारी नै नभएर परिवार नै पाल्नु पर्यो। कलाकारको एउटा त मान्यतै छैन यो देशमा।
सुन्निएछ मन्त्री तहबाटै, जस्तो लालबाबु पण्डितले धेरै पटक विदेश बस्नेहरूलाई एकदम नराम्रो आक्षेप लाउनु भयो। त्यो देशमा बस्ने स्थिति उहाँहरूले बनाउन नसक्ने, ठिक छ मलाई थियो होला, तर यति धेरै नेपालीहरू विदेश जानुपर्ने, उनीहरूको आफ्नै, उसले आफ्नै रहरले आफ्नै इच्छाले म बाहिरै बस्छु, नेपाल माया गर्दिनँ भनेर बसेको हो र।
साउन्ड छ अघि नै। जाउँ। ओके, भगवान दाइ र बिमा दिदीलाई जाउँ। ओके, भगवान दाइ र बिमा दिदीलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
नमस्ते।
कस्तो खुसीको दिन आज, एकदम पुरानो जोडी भनेर साह्रै पुरानो पनि होइन, I मिन त्यो चलेको जोडी धेरै पछि भेट भयो क्या, अडियन्सले देख्न पाउनुभयो, यति खुसी लाग्यो।
हजुर हजुर, एकदम हामीलाई पनि खुसी लाग्यो होइन। मैले दिदीसँग म बाहिर बस्दा पनि दिदीसँग एकदम त्यो फेरि गीत गाउने इच्छा एकदमै थियो र धेरैको रिक्वेस्ट पनि आइरहेको थियो, बिमा दिदीसित गीत गाउनु पऱ्यो फेरि भनेर। अनि मैले त्यही अनुसार दिदीसँग फेरि गीत गाउनको लागि आज भेट भयो।
प्रत्येक गीतमा बिमा दिदीसँगै छ, मतलब ए साइडमा र बी साइड भन्ने हुन्थ्यो पहिला होइन, ए साइडमा चाहिँ प्रत्येक चाहिँ भगवान भण्डारी बिमा कुमारी दुराले दिदीसँगै नै गर्नुभएको छ है हजुरले गीत?
हजुर, प्रत्येक त छैन, अरूले पनि गाउनु भएको छ, तर धेरै गीतहरू जस्तो खैरेनीमा गेट, बिग्रियो चाल पनि, अनि अरू त्यस्तै धेरै गीतहरू अहिले सम्झिनँ मैले। धेरै हामी सँगै गरेका छौँ। सुरुमा
राइफलको सिरानी, कोठी गालैमा होइन,
राइफल भिरेर कोठी गालैमा, त्यसपछि अर्को के अरे बोलाउँ भने सुन्दैन डाँडा, मनैमा पिरको भारी छ, भुल्न साह्रै गाह्रो भयो छोडी जाने मायालाई बोलाउँ भने सुन्दैन डाँडा पारी छ भन्ने, अरू पनि धेरै दिदीसँग सहकार्य भएको छ।
दिदी ठ्याक्कै कति वर्षपछि भेट भयो होला एक्ज्याक्ट हुन्छ ठ्याक्कै भन्दा 10 12 8 10?
15 वर्ष हो कि जस्तो लाग्छ। कति हो भाइ?
15 त भएको छैन होला दिदी, 10 11 वर्ष जति भयो होला।
तपाईँ 61मा हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो मेरो कार्यक्रम गर्ने बेलामा।
हजुर, थिएँ दिदी, त्यसपछि पनि म
65 खै कति हो, धेरै भयो।
10-11 वर्ष भयो।
अहिले नयाँ गीत रेकर्ड भइसकेको छ भइसक्यो हो?
भइसक्यो।
अनि कस्तो लाग्यो स्वरमा केही चेन्जिङ रहेछ रहन्छ, मतलब अलिकति केही हुन्छ नि
स्वरमा त्यस्तो दिदीको केही चेन्ज छैन। अब अलि ग्याप भएपछि गाउन अलिकति कम गरियो भने मेरो पनि सबैको अलिकति त्यो फेरि स्वर ठाउँमा आउन अलिकति समय लाग्छ सबैको। दिदीको चाहिँ उस्तै छ स्वर।
त्यसो गुड लक लाग्छ भनेर हो। यो टिम यो जोडीले एकदम गाएको गीत प्रत्येक गीत ब्लास्टै भएको छ, इतिहासै कोरेको रेकर्डहरू छ होइन, कि बिमा दिदीसँग गर्दा नै गुड लक लाग्छ भन्ने नि सोच त।
त्यो पनि हो। दिदीसँग गर्दाखेरि मैले सबभन्दा पहिलो एल्बम पनि दिदीसँगै गरेको थिएँ मैले। मेरो आफ्नो दिदी त अब धेरै पहिल्यैदेखि गाउनु धेरै गीतहरू गाइसक्नु भएको, एकदमै पपुलर हुनुहुन्थ्यो। तर मैले कोठी गालैमा भन्ने गीत पहिलो गीत रेकर्ड गर्दा दिदीसँगै गएको थिएँ। त्यति बेलैदेखि मलाई लक पनि लागिरहेछ र अहिले पनि दिदीसँग गर्दाखेरि एकदम लक लाग्छ। त्यस कारणले त्यो पनि हो, दिदीको अब एउटा रेस्पेक्ट सबै कुरा ले गर्दा दिदीलाई छानेको। अनि मैले यही बेलामा पहिलो गीतको कुरा गर्दा जिन्दगीमा पहिलो पटक पारिश्रमिक लिएको मैले भाइसँग हो भनेर भन्नुभएको थियो क्या दिदीले त्यतिखेर। मैले त्यो सम्झिन्छु। त्योभन्दा पहिला पारिश्रमिकको चलन पनि थिएन अरे होइन।
रेटको ऊ थिएन होइन, लिने दिने त थियो, तर पनि त्यति हाम्रो गीत गाउँदा कति लिन्छ भन्ने चाहिँ थिएन। अनि भाइले त्यतिखेर 2000 दिनुभएको थियो, मलाई धेरै ठुलो लाग्यो होइन।
ऐँचो पैँचो।
त्यो पनि त्यो बेला पनि धेरै ठुलो है,
धेरै ठुलो 2000, हामी 1200 1500मा गाएर हिँड्ने हो होइन। कसैले त अब ऐँचो पैँचो भनेर भाइको एल्बम गर्दा मैले, मेरो एल्बम गर्दा भाइले गाउने बजाउने त्यस्तो पैँचो लगाउने गरिन्थ्यो।
गाउँमा मेलापात जस्तो टाइपको।
रेडियो नेपालको मिसन दाइ दिदीहरूसँग होइन, त्यसो गरिन्थ्यो भने पारिश्रम धेरै लिएको चाहिँ भाइको पहिलो गीतबाट।
ओके, भगवान दाईको गीतमा चाहिँ यसो गाँडा टाढा डाँडा भन्ने काँडा भन्ने तिनवटा थेगो मिलेको हुन्छ, स्पेसली एकदम राम्रो हुन्छ।
त्यस खुसी लाग्छ।
यसपालिको पनि त्यही टाइपको जस्तो लाग्यो मलाई, ठक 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 होइन?
छ, त्यो पनि छ, अनि दुईटा मात्रै मिलेको पनि छ, धेरै प्रकारको, अलि झ्याउरी टाइपको, अलि डान्सिङ टाइपको, स्लो टाइपको, सबै प्रकारको छ अहिले।
यति बेला दिदी पक्कै पनि हामीले यो जोडी भेट्दा त खैरेनी गेट त एकदम धेरै गीत छ। बिमा र भगवान भण्डारी भन्ने बित्तिकै खैरेनी गेट पहिलो नम्बरमा सुनिन्छ क्या, मतलब याद गरिन्छ। त्यसरी फुलमा भमरा, बिग्रियो चाल पनि, वनमा काँडा छ होइन, धेरै अधिकांश गीत छ। त्यो खैरेनी गेट चाहिँ हामी सानो टुक्रा, सानो टुक्रा, एकै टुक्रा सुन्ने किनकि यो जोडीलाई देख्दा पक्कै पनि मजा आउँछ।
मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढो कि खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढो कि खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
एकदमै मिठो गीत। त्यो बेलामा चाहिँ एकदमै कति लाख साइन गर्नुभयो त्यो? के अहिले पहिला त कभर साइन गर्ने थियो होइन?
मैले करिब 2 लाखभन्दा अलिकति बढी साइन, मैले आफैले भन्दा पनि मेरो परिवार सबैले, एक्लै त गाह्रै हुन्थ्यो होइन, छिटो छिटो अब प्रोग्राममा पनि जानुपर्ने, मेरो वाइफले अनि अरू साथीहरूले साइन गरेको लगभग 2 लाख दियो।
निकै एकदमै चर्चामा रहेको गीत त्यो बेलामा चाहिँ हुन्छ नि, इतिहासै जता गए पनि हरेक सहर गल्ली गल्लीमा इन्डियाबाट आउने विदेश विदेश टेपमा चाहिँ बजार डाँडा काँडा खैरिनेमा गेटै गेट भएको थियो।
त्यसमा दिदीको स्वरले पनि एकदम ठुलो भूमिका खेल्यो, गीतमा पनि केही अब थियो होला होइन।
यसमा म के भन्न चाहन्छु, खैरेनीमा गेट 2 लाखको कभर सिग्नेचर गरेँ होइन, 2 लाख पिस भनेपछि 2 लाख पिस र अहिले अब 2 लाखले एउटा क्यासेट रेकर्ड हुँदैन होइन।
हुँदैन।
त्यतिखेर 10,000 12,000मा एउटा क्यासेट रेकर्ड हुन्थ्यो होइन, 45 मिनटको दुवै साइडलाई 12,000मा।
हजुर।
पहिला 8,000 थियो, त्यसपछि 10, त्यहाँबाट 12मा रेकर्ड हुन्थ्यो।
12, हजुर, हो।
12,000मा रेकर्ड गरेर होइन कम्पनीले अनि त्यसमा हामीलाई रोयल्टी दिन्थ्यो 8 रुपियाँ 10 रुपियाँ। यसरी तुलना गर्दाखेरि त्यो बेलाको कमाइ पनि थियो। अहिले चाहिँ अलिकति यो युट्युबले गर्दाखेरि कमाइ थोरै छ भन्न चाहन्छु म चाहिँ, त्यस्तो कमाइ थियो होइन भाइ।
त्यो अहिले चाहिँ त्यो बेला चाहिँ यस्तो लाइभ प्रोग्रामहरू थिएन है दिदी, कम थियो अलिक, के छ?
लाइभ प्रोग्रामहरू चाहिँ दसैँ तिहार मात्रै हुन्थ्यो, तिजमा मात्रै हुन्थ्यो, देश विदेश झन् थियो नि बाहिर।
देश विदेश अलिक कम थियो होला।
थियो छन त होइन, हामी कलाकार चाहिँ अहिले जति हुनुहुन्छ त्यति चाहिँ थिएन, अलिकति थोरै भएको हुनाले देश विदेशतिर हामीले कार्यक्रम त पाइन्थ्यो, एकदमै धेरै बिजी नै हुनुपर्थ्यो।
हो।
तर पारिश्रमिक अहिले जति हुन्छ नि, अझ देश विदेशतिर त राम्रै हुन्थ्यो, नेपालमा चाहिँ एकदमै कम पारिश्रमिकमा गाउनु पर्थ्यो हामीले। त्यतिखेर चाहिँ नेपालमा जति मेला महोत्सव अलिअलि हुन्थ्यो, अहिले जस्तो नभए नि, तर एकदमै थोरै पारिश्रमिकमा गाउनु पर्थ्यो।
त्यस्तो
अहिले चाहिँ राम्रै रहेछ पारिश्रमिक स्टेज प्रोग्रामको।
ओके,
अहिले स्टेजले पालिरहेछ।
सबैजना खुसी हुनुहुन्छ, बुझी त बुझिरहेछ कलाकारहरूको होइन। ओके, अब अधिकांश कलाकारहरू जस्तै भगवान दाई स्टिल यहीँ हुनुहुन्छ होइन, आफ्नो एउटा कर्मको लागि आफ्नो परिवारको लागि पनि विदेश हुनुभयो, तर पनि रहेर पनि नेपाली गीत सङ्गीतलाई नेपाली कला संस्कृतिलाई निकै माया गर्ने मान्छे फेरि फर्केर आउनुभयो। जस्तै फुलमा भएर माया नमर निर्माया आउँदै भने जस्तै भयो, गीत जस्तै भएको छ।
आउँदै गर निर्माण।
तर बिमा दिदी चाहिँ कहिले पनि विदेश मतलब गएर टक्क बसेर फेरि गीत सङ्गीतलाई फर्क्यौँ दिउँ भन्ने नेपालमै रहिरहनु भयो क्या दिदी, हजुरलाई चाहिँ के छ, किन हो?
हजुर।
मलाई किन हो र तपाईँ किन विदेशमा गएर पनि आउनुभयो भन्ने कुरामा मलाई एउटा कुरोले हाम्रो देशको परिस्थिति हेर्दाखेरि बस्ने ठाउँ पनि छैन, बस्ने खालको, किनभने मेरो देशलाई माया त्यसै लाग्छ, वातावरण धेरै खराब छ अहिले होइन।
वातावरणै छैन,
खराब छ एकदमै,
गर्दाखेरि मैले भन्छु कि औँला ठाडो गरेर यो देशको माथि हुने ज्यूहरूले चाहिँ आफ्नो देशको युवा युवतीहरूलाई, युवाहरूलाई एउटा ठुलो कारखाना बनाइदियोस् होइन, रोजगारी दियोस्।
रोजगारीको व्यवस्था हो।
रोजगारी नै नभएर परिवार नै पाल्नु पर्यो। कलाकारको एउटा त मान्यतै छैन यो देशमा, त्यो भएर पनि बरु बाहिर जाँदा देशै छ, आफ्नो परिवार हाइसुखरी पालोस् होइन, रहोस्। आफ्नो देशमा त जो पनि आउँछ, छोडेर गएको चाहिँ होइन जस्तो लाग्छ।
एकदम
र म किन नगएको भन्ने विषयमा चाहिँ मेरो पनि केही चाहना छ, जान सक्छु अझै पनि, आँट छ होइन।
एकदम
कुनै देशले मलाई भिसा दियो भने म यो देशलाई बिर्सने होइन, मैले देशबाट केही चिज ल्याएर यो ठाउँमा एउटा केही सिर्जनाहरू गराउन सक्छु भन्ने आँट छ। भगवान्ले साथ दियोस् होइन। तर यो देशको चाहिँ स्थिति एकदमै कलाकारको चाहिँ मान्यतै छैन। भनेपछि हामी कलाकार, म बिमा कुमारी दुरा हुँ भनेर म कहिले पनि नफुल्ले हुन्छ जस्तो लाग्छ मलाई, यो भन्न चाहन्छु।
धेरै मिठो बोल्नुहुन्छ दिदी। दिदीको बोलीमा एकदम नरमपना आफ्नो ठाउँमा छ, तर ओडहरू सुन्दा कडापन पनि आउँछ कि होइन दिदी?
धन्यवाद।
एकदम एकदम सही बोल्नुहुन्छ।
हाम्रो ओड कडा भएर हाम्रो त्यो ओड त्यो कडाले चाहिँ छुरी लाग्यो चाहिँ धसिने भए लाग्ने भए कस्तो हुन्थ्यो होला होइन?
एकदम
केही पनि लाग्दैन। एउटा माथि एउटा हुन्छ नि, उहाँहरूको चाहिँ एउटा त्यो कलम लेख्ने त एउटै हो, मसी एउटै हो नि, तर उहाँहरूले लेख्दाखेरि र हामीले लेख्दाखेरि हाम्रो केही पनि लाग्दैन त्यहाँ।
आकाश जमिनको फरक हुन्छ है।
होस् त्यस्तो त्यो चाहिँ केही छैन। हाम्रो कलाकार नेपाली कलाकार हुँ भनेर फुलिनु पर्दैन क्या हामी, म त्यो भन्न चाहन्छु।
ओके, पर्दैन, एकदम एकदम राम्रो कुरा। भगवान् दाइ, ग्रिन कार्ड कहिले त्यागेर आउनुहुन्छ भने आफ्नो देश चाहिँ भनौँ न, अब के छ कि उतै बसिरहने दाइ?
हजुर
अब कला संस्कृतिलाई आफ्नोलाई एकदम माया गर्नु भएको छ, मन जति टाढा भए मन त मेरो नेपाली त पक्कै पनि देखाइसक्नु भएको छ होइन?
हजुर, हो हो, त्यो हुन्छ नै। जहाँ गए पनि हुन त अब कहिलेकाहीँ आरोप पनि आउने गरेको छ, सुनिएछ। मन्त्री तहबाटै जस्तो लालबाबु पण्डितले धेरै पटक विदेश बस्नेहरूलाई एकदम नराम्रो आक्षेप लाउनु भयो। त्यो देशमा बस्ने स्थिति उहाँहरूले बनाउन नसक्ने, ठिक छ मलाई थियो होला, तर यति धेरै नेपालीहरू विदेश जानुपर्ने, उनीहरूको आफ्नै, उसले आफ्नै रहरले आफ्नै इच्छाले म बाहिरै बस्छु, नेपाल माया गर्दिनँ भनेर बसेको हो र। अनि जाँदा जाँदै त्यहाँको अवस्थालाई त्यहाँ निरन्तरता दिन, त्यहाँ काम गर्नलाई त्यहाँको प्रोसेसमा छिर्नुपर्छ, इलिगल बस्ने कुरा हुँदैन।
एकदम
र लिगल बस्नको लागि पिआर अथवा green card, America green card भनेको भिसा हो, त्यो जसको ग्रिन कार्ड छ त्यो अमेरिकन नागरिक होइन, होइन? नेपाली नागरिक नेपाली नागरिकता नै युज गर्ने, नेपाली पासपोर्ट युज गरेर हिँड्ने हो। तर उहाँहरूले चाहिँ बुझ्दै नबुझिकन एकदमै नराम्रो खालको आरोप लाउने, उहाँ उनीहरू विदेश बसे, विदेशी बस्नेहरूलाई म यस्तो गर्छु, पिआर लिनलाई उस्तो गर्छु भनेर ठुला ठुला कुरा पनि गरे। तर त्यो उहाँले के बुझ्नु भएको रहेछ भने पिआर भनेको त्यो त्यहाँको सिटिजनसिप होइन भन्ने कुरा उहाँलाई त्यति थाहा छैन भने त्यसरी बोल्नु चाहिँ राम्रो हुँदैन। मैले यो कुरा भन्छु। अनि ग्रिन कार्ड अब त्यागेर आउने विषय भन्नुभएको थियो। म चाहिँ 3 वर्षपछि, 2-3 वर्षपछि लगातार नेपालमै केही गर्ने बस्ने गरी मैले त्यहाँ सिकेका कुराहरू, त्यहाँ देखेका कुराहरू मैले जति गर्न सक्छु होइन, सङ्गीत क्षेत्रमा पनि त्यहाँको प्रविधिहरू कस्तो खालको छ, त्यहाँका कलाकारहरूले पाउने पारिश्रमिक रोयल्टीको आधार के हो, माध्यम के हो, एउटा यो डिजिटल प्रविधिमा गइसकेपछि अडियो सिडी बिक्न छोडेपछि कलाकारहरूको आय स्रोत के हो त, त्यो देशहरूमा चाहिँ एउटा सिस्टम छ होइन। तर यो देशमा चाहिँ अब हाम्रो नेपालमा चाहिँ सिस्टम बसाल्नको लागि त्यो कुरा गरेर सिकेर केही जानकारी साथीभाइसँग अथवा सङ्घ संस्था जस्तो सँगै गएर राज्यसँग सम्म झकझक्याउन सकिन्छ कि, त्यो आधारमा म त्यो कुराहरू पनि सिकेर 2-3 वर्षपछि म यहीँ बस्ने गरी आउँछु।
ओके, अनि
यो राज्यलाई हामीले घचघचाउनुभन्दा राज्यले नै खोज्नुपर्ने ठाउँ हो कि जस्तो लाग्छ भाइ हामीलाई।
त्यो कहिल्यै पनि खोजेन। त्यसमा पनि हुन्छ नि कलाकारहरू कति नराम्रो त्यो लालबाबु पण्डितले भनेको सुन्दा यस्तो नराम्रो फिल हुन्छ होइन। तिनीहरूले शासकहरूले यस्तो अवस्था बनाउने, हरेक नेपाली लगभग प्रत्येक घरबाट एकजना छन्, कति घरबाट 2-3 जना विदेशमा छन्। त्यही के अरे प्रक्रियामा जानुको लागि त हरेक कुन कन्ट्रीमा गएको छ त्यसमा लिगल स्ट्याटस त हुनु पर्यो, नत्र त फेरि खर्च गरेर गएको हुन्छ, फेरि फर्केर आउनु पर्यो अथवा इलिगल बस्नु पर्यो। अनि त्यो लिगल स्ट्याटसमा मान्छे छिर्ने बित्तिकै त्यो विदेशी भयो भन्ने एउटा आरोप चाहिँ एकदमै दुःख लाग्दो छ। म एक दिन यस्तो समय भयो तपाईँहरूले पनि एउटा व्यवस्था गरिदिनु भयो भने लालबाबु पण्डितसित बसेर एकचोटि बहस गर्ने मन छ मलाई।
एकदमै खुसीको कुरा दाइ। ओके, अर्को कुरा दाइ, अब तपाईँको नेपाल आइसक्नु भएपछि धेरै इन्टरभ्यूहरू गर्नुभयो पाँच सातवटै होइन?
हजुर
त्यो पाँच सातवटा कमेन्ट हामीले सबै कमेन्ट हेर्दाखेरि एकदमै खुसी अडियन्सहरू तपाईँको गीत तपाईँको गीत अब बिमा दिदीको गीत चाहिँ प्रतीक्षा गरेर बस्ने, कहिलेसम्म सुन्न पाउँछ त्यो टाइपको हेर्न पाउँछ भन्ने एउटा जोडीको गीत एकदम पर्खाइमा बसेको गीत होइन, रहेको गीत प्रतीक्षामा रह्यो, चाँडै पनि हेर्न पाइन्छ सुन्न पाइन्छ होला हामीलाई जहाँसम्म लाग्छ।
हजुर हजुर।
अनि यो गीत अलिक सानो टुक्रा तपाईँले चाहिँ गाइदिनु त के छ, केही छ एल्बमको नामसहित अब टाइटलसहित भनिदिँदा सजिलो।
मैले 3-4 वटा गीत रेकर्ड गरेको छु। अब सायद एउटा चाहिँ आज दिदीको भोकल भयो, एउटा गीतमा चाहिँ हाम्रो शान्तिश्री परियारको बहिनी ज्ञानु परियारले गाउनुभएको छ। अनि दिदीले गाउनुभएको भोकलमा राजु र मेरो सँगै आवाज आउँछ। त्यो चाहिँ भर्खर रेकर्ड भएको गीत हो, त्यो चाहिँ म सुनाउँछु। तर गीत चाहिँ कुन पहिला जान्छ कुन अगाडि पछाडि पठाउँछु भन्ने मैले त्यो गरिसकेको छैन।
पहिला यही जोडीको गीत दिदीसँग गाइदिएको गीत चाहिँ
भिडियो हुन्छ, हस्।
ए सानानीको उनीको पछ्यौरी जाडो भए तानेर ओढाम्ला, दुईजनाको मन मिल्यो भने चोखो माया पिरती जोडौँला। सानानीको उनीको पछ्यौरी जाडो भए तानेर ओढाम्ला, दुईजनाको मन मिल्यो भने चोखो माया पिरती जोडौँला।
ल मिठो छ गीत एकदमै।
यही हो, अलिकति झ्याउरे टाइपको
भनेपछि कुन चाहिँ गीत आउँछ पहिला त्यो चाहिँ थाहा छैन, तर अहिले चाहिँ दिदीसँग सहकार्य गर्नुभएको गीत चाहिँ
गरेको गीत चाहिँ यो हो होइन। अर्को पनि एउटा दिदीसँग अझै अर्को एउटा सँगै गर्ने उसमा छु होइन, त्यही नै हो।
यसपालि दिदीलाई पनि भिडियोमा देख्न सक्छु। दिदी धेरै कम आउनुहुन्छ भिडियोमा होइन, के छ यसपालि सँगै बसेर लिपसिङ आउँछै आउँदैन होला?
दिदीको समय भयो भने अब त्यो एउटा कस्तो भने सबै कुरा सिक्वेन्स मिलाउँदा कलाकारहरू बिजी कलाकारहरू त्यो नभएर दिदी नचाहेर होइन होला सायदै होइन। अनि एक दिन भिडियो हुन्छ अनि दिदी त्यही दिन अब कतातिर जानुभएको हुन्छ होला। त्यो सबै कुरा मिलाउँदा मिल्यो भने मैले दिदीलाई त
भाइ र मेरो लिपसिङ चाहिँ छ खैरेनीगढदेखि नै सँगै छ।
छ खैरेनीमा गेटमा पनि छ। दिदीले गाउनुभएको 6 वर्ष भयो छोडेको घर, न त चिठी न आउँछ खबर।
त्यो त गीत मलाई धेरै मनपर्छ, एकदम राम्रो छ।
त्यो श्रीमान विदेश गएर 6 वर्षसम्म खबर पत्तो छैन, केही छैन। अनि घरमा एक्लै बस्दाखेरि साहुले पनि घर सर सबै लैदिन्छ। अनि एउटा बच्चा हुन्छ, छोरा बिरामी परेर दबाई गर्न नपाएर अनि बाबा बाबा भन्दा भन्दै ऊ छोरो एउटा फिल्म कहानी जस्तै बनाएको छ क्या त्यो गीतमा।
छोरा बिरामी हुन्छ होइन।
बाबा बाबा भन्दा भन्दै उसको प्राण जान्छ। अनि बस्ने श्रीमती पनि अब किन बाँच्ने भनेर एउटा विष खान तयार भएको त्यो खालको छ। मलाई पनि मन परेको सिर्जना हो त्यो। त्यसमा पनि दिदीले सबै लिपसिङ गर्नुभएको छ।
दिदी त्यो गीतै हामी यो दसैँ सम्बन्धी पनि भयो, सबैजना घर आउने जाने बिदाको पीडाहरू पनि हुन्छ होइन, तलबको पीडा, पैसाको पीडा, परिवारमा आउने नआउने भेट नहुने वर्षौँ भइसक्यो, त्यो कथा जस्तै पनि मिल्यो।
हो।
त्यो एउटा सानो टुक्रा एकदमै हजुरलाई सहज हुने टाइपले सुनाउनु दिदी।
6 वर्ष भो छोडेको घर, नाता चिठी नआउँछ खबर। 6 वर्ष भो छोडेको घर, नाता चिठी नआउँछ खबर। के हो दबाई गर्न
घर छोडी हिँड्यौ प्यारा, छिटै आउँछु भनी, बाटो हेरी बसे मैले दिन गनी गनी, दिन गयो महिना गयो वर्ष पनि गयो, तिम्रै पिरले आँखाबाट आँसु झरिरह्यो।
हिँड्यौ प्यारा, छिटै आउँछु भनी, दबा हेर्दै बसेकीले दिन गनी गनी। गयो महिना गयो वर्ष पनि गयो, बाट आँसु झरिरह्यो।
6 वर्ष भो छोडेको घर, न त चिठी न आउँछ खबर।
वर्ष भो छोडेको घर, नाता चिठी नआउँछ खबर।
नानीलाई कतिको सम्झिनु भएको छ गीत गाउँदा?
दिदीको स्वर
दसैँ आयो, दसैँ पनि आएछ छोरीलाई,
सम्झिन्छु, के नसम्झिनु।
किनकि दसैँ पनि आइरहेछ, परिवार भेट हुने बेला नानी बाहिर हुनुहुन्छ
त्यो त आफ्नो आफ्नो सन्तानलाई त सधैँ सम्झिन्छ, तर एउटा कहीँ न कहीँ न कहीँ
हो। छोरी मात्रै होइन, आफ्नो छोरीलाई मात्रै होइन, हाम्रो देशको होइन सबै दाजुभाइहरू दिदीबहिनीहरू आफ्नो परिस्थितिले परदेशमा हुनुहुन्छ होइन।
एकदम परिवारै देश।
म यही नै भन्न चाहन्छु, दुःख भनेको मेरो घरको मात्रै होइन, मलाई मात्रै परेर म रुने होइन भन्न चाहन्छु कि म। यसरी सबैले रुन्ची भन्छ मलाई होइन। त्यो दुःख चाहिँ म यसरी यसरी रोएँ कि मेरो गाउँको मास्टरलाई अब यसरी झुन्ड्याएर पछाडि हात बाँधेर मारिदिनु भयो होइन, मुक्तिनाथ अधिकारीलाई। उहाँको फोटो देख्ने बित्तिकै म भात खाँदै थिएँ होइन, उहाँको चाहिँ ठुलो हिमाल पत्रिकामा आएको थियो कि त्यो फोटो, त्यो मेरो नानीले लिएर आयो।
अच्छा
त्यो देखेपछि मैले 2 दिन भातै खाएन कि, मेरो मात्रै पिर होइन नि त्यो होइन,
एकदम ए
यो एउटा देशकालको परिस्थिति दिदीले वर्णन गर्नुभयो, एउटा उदास इक्जाम्पल होइन, त्यस्ता कुराहरू धेरै छन्।
त्यस्तो भन्न चाहन्छु। त्यस्तो
एउटा राजनीतिक स्तरले अथवा हरेक तवरले भनौँ न, एउटा त सबभन्दा राज्यमा त्यही कारण थियो मुक्ति अधिकारी मर्नु पनि र विभिन्न कारणहरू, यस्ता कारणहरूले गर्दाखेरि हामी सबै रुनुपर्ने अवस्था छ।
एकदम।
दिदीले पनि त्यही भन्नुभयो, मैले पनि त्यही भन्छु, रुनुपर्ने हामी नेपालीलाई चाहिँ कहीँ न कहीँबाट एकदम पिरोलिरहेको छ दुःखले, अवस्था चाहिँ गाह्रै छ।
हामीले अहिलेसम्म अन्त्य अन्त्यमा छौँ, हामीले अहिलेसम्म 1000 भन्दा पनि बेसी मान्छेहरूको, कलाकारहरूको अथवा आर्टिस्टहरूको अन्तर्वार्ता गर्दा, तर आज छुट्टै कस्तो रमाइलो फिल पनि भइरहेको छ होइन।
हजुर हजुर।
म मेरो गीत पनि मेरो सङ्कलनमा पनि दिदीले गाइदिनु भएको छ एउटा गीत, अनि तर आज दसैँको माहौल भएर त्यो गीत पनि शुभकामना पनि हुन्छ, रातो चुरा ल्याइदिन्छु दसैँलाई नभन्नु अरू कसैलाई, किनकि यो माहौल बनेको छ होइन, पर्सिको दसैँ छ।
भाइको गीत धेरै गाएको छु होला। एकदमै गीत राम्रो छ भाइले, धेरै राम्रो, तपाईँको पनि आवाज राम्रो छ नि। अनि तर म यति दुखी हुन्छु कि मैले ठ्याक्कै आफैले गाएको गीत आफैलाई बिर्सिन्छु होइन, आउन सक्दैन ठ्याक्कै त्यो गीत।
तपाईँले गाइदिनु ल, तपाईँले होइन, मैले हाम्रो रिक्वेस्ट अनि
अहिले अडियो त्यो अहिले त्यो युट्युबहरू त हेर्दाखेरि गीत आएपछि स्वर सुनेपछि ला यो गीत नि मैले गाएको रहेछ भन्छु के, त्यस्तोसम्म।
अन्त मैले गाएको रहेछ,
अनि कुनै कुनै गीतहरू
धेरै भएपछि त्यो हुन्छ, स्वाभाविक हो, स्वाभाविक हो।
एकदमै हुन्छ, एकदमै हुन्छ।
भाइले गाउनु न, तपाईँ नि गायक त हो।
एउटा यसो सकेको म हजुरले गाएँ, म हल्का टोन दिन्छु, हजुरले यसो ए गाउँदेखि काठमाडौँ सहर, काठमाडौँ सहर, तिमीलाई सम्झे निर्माया आउँदैछु गाउँघर, फुलको रसैलाई रातो चुरा निर्माया ल्याइदिन्छु
काठमाडौँ सहर एकदम राम्रो छ।
दिन्छु दसैँलाई नभन्नु है अरू
दसैँलाई
कसैलाई
कसैलाई।
भन्दा चाहिँ
एकदम राम्रो
ल
किन दिदीले गाइदिनु भएको गीत त्यो
हो, एकदम राम्रो
गाउनु आज
बेलामा हाम्रो 61 62 समथिङ त्यस्तै होला है दिदी, किनकि म पहिलोचोटि काठमाडौँ आएर गीत सित गरेँ, अनि त्यो बेला राजु दाई हुनुहुन्थ्यो, अनि त्यो बेला एकदमै राम्रो भएको, दिदीको स्वरमा पनि एकदमै फिट एन्ड फाइन के, एकदमै दाइले
छ हो, त्यस्तै होला हो।
दिदीको।
भने जस्तै गीत होइन। किन दाईहरू नि मैले त्यो बेला नि बिस्तारै बिस्तारै भर्खर भर्खर भेट्न मौका पाएको थिएँ होइन, त्यो त्यहाँदेखि चिनजान भनेपछि हामी बुढो भइयो भन्ने लागिरहेको छ
हजुर हजुर। तपाईँ बुढो भएपछि त हामी त झन् धेरै बुढो भयो भन्न खोजेको हो।
भन्नु खोजेको। ओके दाइ, thank you so much, तपाईँहरूले टाइम दिनुभयो। यो पुरानो जोडीलाई अडियन्सले हेर्नु पाउँदा झनै खुसी हुनुभएको छ हामीभन्दा पनि होइन।
हजुर हजुर हो, स्योर।
अब त्यो कमेन्टहरूमा पनि बिमा दिदी र भगवान् दाइको गीत कहिले आउने कहिले आउने होइन, पक्कै पनि ट्रेन्डिङमा छिर्छ छिर्छ, हामीले लेखेर दिन्छौँ। त्यही माथि भगवान् दाईको भगवान् भण्डारी युट्युब च्यानलबाट आउने होइन, होइन दाइ
हजुर हजुर हजुर। मेरो च्यानलबाट आउँछ यो गीतहरू चाहिँ सबै मेरो आफ्नै च्यानलबाट आउने हो।
भने
अनि मलाई 4 दिन अगाडि एकजना सब्बु भाट भन्ने भाइले, सुब्बा भाइ भाट भन्ने भाइले मेसेन्जरमा म्यासेज पठाउनु भयो है, दिदी कहिले गाउने दाइको गीत भनेर।
ए
भाइले मलाई सम्पर्कै गर्नुभएको छैन होइन, गसङ्ग भयो कि आवाज त चिन।
भएको छैन, उहाँले भन्नै भएको छैन।
अह 4 दिन अगाडि म गाउँतिरै थिएँ, अन्त खै अब हामी कुरा नि भएको छैन भाइ, म गाउँतिर छु भनेको, तपाईँको गीत कहिले गाउने कहिले, मैले दाइलाई भेटेको थिएँ भने होइन।
सम्पर्क भएको थिएन क्या, त्यही त मैले खबरै गरेको थिएँ।
अनि त्यसको 2 दिनपछि भाइले फोन गर्नुभयो, दिदी म भगवान् भन्छ होइन। स्वर सुन्ने बित्तिकै भाइ त हो भगवान्, भगवान् भण्डारी भनेको म भगवान् भन्छ फेरि है।
स्वर सुन्दा राक्षसको जस्तो छ होइन, मान्छे भगवान् भन्छ।
होइन, स्वर सुनेपछि चिन्यो के, स्वर चिन्यो। अनि अगाडि म्यासेज पनि त्यस्तो भइरहेको थियो, अनि त्यहाँबाट भाइले पर्खिनु भयो मलाई होइन, धन्यवाद भन्न चाहन्छु है भाइ, त्यति टाढादेखि आएर होइन।
भनेपछि दर्शकले खोजेको एकदमै जोडी, किन रेकर्ड बस्यो नि त, तपाईँ बेस बस्यो, भगवान् भनेर बिमा कुमारी दुराको गीत चलेको
हजुर।
हजुर
अनि चल्छ भन्ने एकदम सुन्दा मजा आउने भएर अडियन्सलाई बेस बसिसकेको छ, एउटा ब्रान्ड भइसकेको छ।
हजुर, दर्शकले आशा लिनुभयो, उहाँको आशालाई हामी भेट हुनु, हामी सँगै हुनु बाहिर मेरो।
धेरैको कमेन्ट पनि आउँथ्यो, कमेन्टहरूमा धेरैले सोध्नुहुन्थ्यो बिमा दिदीसँग सहकार्य गर्नुपऱ्यो अनि राजु परियारसँग सहकार्य गर्नुपऱ्यो भन्ने धेरैको म्यासेज पनि पढ्थेँ मैले।
एकदम एकदमै
तर माग नभए पनि होइन, मैले दिदीलाई चाहिँ त्यसै नै सम्झिरहेको थिएँ, यो मैले बिचमा त्यो कुरा पनि सुनाएको।
दर्शकहरूको माग भनौँ न। ओके, अन्त्यमा हामी बिदा हुँदा हुँदै वनमा काँडा त सुन्नै पर्ने हुन्छ, के गर्ने, मिठास गीत दिदीले पनि गाउनुभएको।
दिदीले होइन, यो
लक्ष्मी बहिनीले चाहिँ
ए लक्ष्मी न फुलमा
लक्ष्मी बहिनीले गाउनु भएको छ,
एकदम
भमरा एउटा,
त्यो पनि लक्ष्मी बहिनीले गाउनु भएको।
त्यो पनि लक्ष्मी बहिनीले राम्रो छ त्यो गीतहरू मलाई मनपर्छ।
नभए एउटा जुन भए पनि एउटा वनमा काँडा फुलमा भमरा जुन भए पनि अथवा दिदीसँग सहकार्य भएको एउटा गीत चाहिँ।
हामी दुई भाइको चाहिँ
तिमी गाउँमा म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया मनको रहर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल।
म नेपाल सहारा मनको रहर बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि।
म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया मनको रहर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि।
म नेपाल सहारा अधुरै भो निर्माया रहर बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि।
यो दसैँ ताका रिलिज भएको थियो जस्तो लाग्छ मलाई जाँचमा यो गीत है,
होला त्यो सुटिङ
हो कि क्या?
भदौ असोज
गर्दा चाहिँ कोदो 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 छ कि माथि यो धापासीमा।
हो, यसमा पनि दिदीको लिपसिङ छ होइन?
यो दसैँ ताका रिलिज भएको
हामी
हो
एकलौटी नै बजार लिएको यसले यो टेपमा चाहिँ क्या, मतलब हरेक प्रत्येक टेपमा
जस
हो हो,
चाइनिजदेखि युएस ब्रान्डसँग टेपमा गुन्जिने गीत हो
राम्रो माया पाएको थियो।
होइन दाइ?
हजुर
Okay, thank you so much. तपाईँहरूको सफल रहोस् यो एल्बम पनि, सफल पक्कै पनि हुन्छ, किन अडियन्सले एकदमै खोजिरहनु भएको जोडी र पर्खी 15 वर्षपछि जुटे भेटेको जोडी फिल्म स्टोरी जस्तै भएको छ होइन, पक्कै पनि मन पराउनुहुन्छ आशा गरेको बसिरहनु भएको छ।
हजुर हजुर,
सफल रहोस् तपाईँहरूको यो album।
sure,
धन्यवाद।
thank you so much. मैले अन्त्यमा सबै श्रोता दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, मैले मेरो आफ्नो युट्युब च्यानल खोलेको छु र यहाँहरूको सब्सक्राइब, यहाँहरूको भ्युज यहाँहरूले हेरिदिनु भयो भने पक्कै पनि मेरो लागि धेरै ठुलो सहयोग हुनेछ होइन।
भगवान भण्डारी।
यहाँहरू सधैँ माया गर्नुभएको छ, अझै माया गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र सबभन्दा पहिला अब लगत्तै एउटा आधुनिक गीत मेरो श्रीमती निर्मला भण्डारीले गाएको आधुनिक गीत मेरो च्यानलबाट आउँदैछ, त्यो पनि हेरिदिनु सुनिदिनु होला।
ओके, बिमा दिदीको यो बिमा कुमारी दुरा युट्युब च्यानल छ कि छैन त्यो पनि हामी जानकारी गराउनु पाए हुन्थ्यो भन्ने भयो, किन ट्याक्रेका घन्टी बजाउनु छ कि अडियन्सले होइन।
यो मेरो मलाई मेरो भए पनि नभए पनि होइन, बिमा कुमारी दुरा भनेर सम्पूर्ण दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, मलाई त्यही नै गौरव लाग्छ होइन।
सबभन्दा ठुलो
हुनसक्छ त्यो बनाउने एउटा चलन चल्थ्यो, एउटा आफ्नो घरको रेखो चाहिँ आफैले गर्नु भने जस्तै म पनि बनाउने चाहना छ।
एकदम भनेपछि
बिमा कुमारी दुराको जीवनी सुरु हुन्छ बिसाउनी चौतारीबाट।
एकदम वाह, thank you so much.
धन्यवाद। हस्।
Thank you so much.